नमस्कार, मदनसँग तितो मिठोमा फेरि पनि स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ खुसी हुन सिकौँ। हेर्नुहोस् त चारैतिर कति शान्ति र सन्तोष छ। लाग्छ कृष्णले आँखा चिम्लेर बाँसुरी बजाइरहेछन् र जीवजन्तुहरू मन्त्रमुग्ध भएर योग ध्यानमा बसेका छन्। साधारण मानिसहरू रुने कुरा सुन्दा पनि हाँसिरहेका छन्। मानिसहरू पुराना र नयाँ करहरू खुसी खुसी तिरिरहेका छन्। बैङ्कहरूले पनि बोलाई बोलाई साइकल चढ्ने माइकलहरूलाई पनि कार चढ्न पैसा सापट दिइरहेछन्। पेट्रोल पानीभन्दा सस्तो भएको छ र सम्पत्तिका मूल्य आकाश चुमिरहेका छन्। न्युयोर्कको भन्दा न्युरोडको जग्गा महँगो छ। दिल्लीमा भन्दा दिल्ली बजारमा राम्रा घर बनेका छन्। बस्ती सस्ती केही नभएका ठाउँमा समेत 17 तले टावर बनेका छन्। उत्पादन यति धेरै भएका छन् कि किसानहरूले दुध र तरकारी सडकमा फालिरहेका छन्। र यस्तो आनन्दको सागरमा पनि केही बेकामेहरू, विशेष गरी सहरिया तथाकथित पढेलेखेकाहरू सरकार र पुराना दलहरूको विरोधमा धारे हात धोएर लागेका छन् बा। उनीहरू भन्दैछन् देशमा आर्थिक मन्दी छ, जताततै दुःखै दुःख, निराशै निराशा छ, पुराना दलहरूको जनाधार घट्दैछ, देश डुब्दैछ आदि आदि। तर लोकतन्त्रमा दल र जनाधारको के मतलब हुन्छ र? जसलाई शासन गर्न आउँछ उसले छल बल औ धन सबै चलाइहाल्छ नि। जनतालाई खुसी राख्न सरकारका योजनाहरू पनि त टन्नै छन् नि। हेर्नुहोस् त विकासका लड्डुहरू कति बाँडिने गरेका छन्, त्यो पनि नाचगान सहित। अनि यो खुसीमा कोही पुत्ला जलाउँछन्, कोही सडकमा टायर बाल्छन् अनि कोही सामाजिक सञ्जालमा उफ्रिन्छन्। सरकारका यी खुसी योजनाहरूले दुःख र पीडाहरूलाई पनि मनोरञ्जनमा बदलिदिएको छ। खासमा देशमा खुसीको आपूर्तिको समस्यै छैन त, तर अझै पनि केही मानिसहरू खुसी छैनन् रे। आखिर खुसीको यस्तो ग्राहक मैत्री माहौलमा पनि के को गुनासो भन्या? कतै मिडियाहरूले अनावश्यक दुःखका कथा बनाएर जनताहरूलाई भ्रममा पारेका त होइनन्? के विकास नभएकोले खुसी घट्या हो कि खुसी नभएकोले विकास रोकिएको हो? कहिलेकाहीँ यस्तो लाग्छ कि कोही कोही नेपालीहरूले कहिल्यै पनि खुसी नहुने कसम खाएका छन्, त्यसैले उनीहरू खुसी हुनै सक्दैनन्। मानिसहरू साँच्चै बेखुस छन् भने यो हुनुको कारण पत्ता लगाउनुपर्छ। बरु उनीहरूलाई खुसी बनाउनु पर्यो भने कानुनै बदल्नुपर्छ, पर्यो भने संविधान नै फेर्नुपर्छ। अहिले सरकारमा भएका दलहरू संविधानै संशोधन गर्ने सोचमा अगाडि बढेका छन् रे, होइन त यो खुसीको कुरा? कि देशमा पहिले खुसीको हावा चल्थ्यो र अहिले दुःख र निराशाको हावा मात्र चल्न थाल्यो हो? त्यसो हो भने त खुसी हावा जस्तै रहेछ त, कहिलेकाहीँ आउँछ फेरि उडेर जान्छ। कि खुसीको हावा केवल माथि माथि बहने र जति तल तल जान्छ त्यो हावा दूषित र दुखित हुँदै जाने रहेछ क्यारे? तल हेर्नेहरूलाई त बेरोजगारी, ऋण र अभाव मात्र देखिन्छ जस्तो छ। त्यसैले तपाईँ तल चाहिँ नहेर्नुहोस् है, किनकि तल त अभाव, ऋण, भोकमरी र आत्महत्या जस्ता कुराहरू मात्रै चलिरहेका छन् जस्तो छ। त्यो हेर्दा सायद तपाईँले सहनै सक्नुहुन्न। त्यसैले तपाईँ माथि माथि मात्र हेर्नुहोस् है, माथिको हावा मात्र हेर्नुहोस्। आफूभन्दा लगत्तै माथिको हावाले खुसी बनाएन भने अझ माथि हेर्नुहोस्, त्यसले पनि अझ भएन भने अझ अझ माथि माथि हेर्नुहोस्। खुसी अवश्य पाइन्छ। तब तपाईँको मन मस्त हुनेछ, खुसी भइरहनेछ। वास्तवमा हावा नै जीवन रहेछ, त्यसैले त हावालाई प्राणवायु भनिएको। हाम्रा सरकारमा बस्नेहरू, ठुला नेता, ठुला कर्मचारी, हाकिमहरू पनि यही सिद्धान्तमा विश्वास राख्छन्। उनीहरूले खुसीको हावा मात्र महत्त्वपूर्ण ठान्छन्। त्यसैले प्रजाले पनि त्यही नै मान्नुपर्छ भन्ने छ। आफ्नो भित्री तलमा निहालेर हेर्नु आवश्यक छैन। कबीरले भनेका छन्, बुरा जो देखन मै चला, बुरा न मिलिया कोही, जो मन देखा आफ्ना, मुझसे बुरा न कोही। अर्थात् सबै खराबी आफैभित्र छ, बाहिर त खुसीको हावा छ। त्यसैले अगाडि बढ्नुहोस्। खुसी बिना जीवन मृत्यु जस्तै हो। मानिसहरूले भजनै गाएर भनेका छन्, आफ्नो लागि बाँचेर त के बचाइ भो र, संसारका लागि बाँच। यसरी अरूका लागि खुसी हुनु नै सच्चा खुसी हो। अझ पहिले राजाहरू, अहिलेका हकमा नेताहरूका लागि खुसी हुनु नै साँचो देशभक्ति हो। जो खुसी हुन सक्दैन उसको जीवनको कुनै अर्थ छैन। खुसी हुन के समस्या छ र हो? त्यसैले कर तिर्नुहोस् खुसी भएर। त्यस करले तपाईँले के लाभ भनेर नचाहिँदो प्रश्न गर्दै टेन्सनमा नपर्नुहोस्। सरकारले त्यसलाई भ्युटारहरू बनाउन लिएको ऋण तिर्न लगाएकै छ त। ती भ्युटारहरू तपाईँलाई नै माथि पुर्याएर अझ माथि हेर्न सक्ने बनाउन नै ठडिएका हुन्।
यस प्रक्रियामा सरकारमा हुनेहरूले केही न केही करको रकमबाट खाजापानी गरे भने त गरे त, गर्नु पनि पर्छ नि, होइन? खाजापानी नखाए त को बाँच्छ र? फेरि हामीले नै उनीहरूलाई त्यहाँ त्यही अधिकार दिएर पठाएका हौँ नि, यसरी चटक्क बिर्सन मिल्छ र? निचोड के भने आफ्नो खुसी भनेको अरूलाई खुसी बनाउन सक्नुमै रहेछ, तर पहिले आफू खुसी हुनुपर्ने रहेछ। त्यसैले पहिले तपाईँ खुसी हुन सिक्नुहोस् क्या। तपाईँ खुसी भए देश पनि खुसी हुन्छ अनि यो खुसीको हावा कहिल्यै रोकिँदैन। त्यसैले जे जसरी भए पनि सबैले खुसीको हावामा रमाउन सिकौँ र देशलाई समृद्ध बनाऊँ। उहिले रैती सुखी भया दरबार सुखी रहने चलन थियो, अहिले दरबार खुसी भया रैती खुसी हुने चलन छ। त्यसैले सधैँ खुसी भइरहनुहोस् है। नमस्कार।